धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन शुभेच्छा व्यक्त गर्नुभयो, म त्यसको ऋणी रहनेछु र म तपाईँलाई बाचा गर्दछु, तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको विश्वासलाई म कहिले पनि ढल्न दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ। त्यस कारणले निर्णयहरूका उप मेरो केही रिजर्भेसन्सहरू पक्कै छन्, तर म सम्मानित अदालतको आदेशलाई सम्मान गर्न चाहन्छु र म थप कुराहरू सायद भोलि केही कार्यक्रम भयो भने म त्यसबाट दिनेछु। म देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिमको तर्फबाट म धेरै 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 धन्यवाद दिन चाहन्छु। अहिले यति नै भन्न चाहन्छु। धन्यवाद।
अब यति बेला राजसभाका सभापति रबि लामिछानेको केस के होला, के होला, रिहाई होला कि थुना पूर्वपक्षका लागि थुनामा जाला कि अब धरौटीमा छुट्ला कि भनेर भन्दा भन्दै धैर्यताको बाँध टुटिसकेको छ। यति बेला 65 लाख धरौटीमा रबि लामिछानेलाई रिहा गरिएको छ कास्की जिल्ला अदालतले। अब।